गुड आफ्टरनुन, नमस्ते सबैलाई। के छ हालखबर तपाईँहरूको? सबै सन्चै हुनुहुन्छ होला? हामी सबै सन्चै छौँ। अब मेरो भाग 19 आयो। अब बुवाहरू इन्डियाबाट आए। इन्डियाबाट आएपछि अब त सबै त्यहीँ बसियो होइन, त्यहीँ बसियो, त्यहीँ उयो गरियो। अब के गर्नु, त्यहीँ पठाए सबैजना, त्यहीँ थिए गाँठा परेर बसेका, फेरि त्यहीँ पठाए। मेरो लागि त को थियो त, कोही त थिएन। कामै गर्नु थियो, सबैलाई खुसी नै पार्दा पनि कोही खुसी हुँदैनथे। अनि अब म त त्यहाँ खेताला जाने, काम गर्ने, दुनियाँका छोराछोरी स्कुल गएको देख्थेँ। मलाई त कहिले स्कुल जाने दिन पनि आएन, खेल्ने दिन पनि आएन। 8 वर्ष आमाको काखमा जति जति खेलेँ, जति उयो गरेँ मैले, त्यति नै हो। त्यहाँदेखि उता मेरो दुःखकै दुःखको दुःखकै, अर्काकै काम गर्नुपर्ने, अर्कालाई नै खुसी पार्नुपर्ने। काम नगरी हुँदैन, काम गर्नु हुँदैन। बाबुआमा हुँदा काम गर्नु पर्दैन थियो भन्ने होइन, काम गर्नु पर्थ्यो, तर कामै मात्रै गर्ने सबै। तर मेरो लागि के थियो त? केही त थिएन मेरो लागि। कसैले बिचरा नि भन्दैन थिए, कठैबरा नि भन्दैन थिए, गली पनि भन्दैन थिए, आज यसलाई थकाइ लाग्यो होला पनि भन्दैन थिए। दुनियाँ छोराछोरी स्कुल जान्थे भने म पनि त स्कुल जान पाएको भए हुन्थेँ, बाबुआमाको काखमा झोरेकामा भएको भए बा मलाई पनि पठाउँथे कि। तर मेरो बुवाको बुद्धि कहिले आएन। खालि मलाई छोरी, छोरो भएर जन्मेको भए, छोरो भएर जन्मेको भए मात्रै भयो मलाई, अरू केही पनि भएन। अब त्यो मलाई 1 बिघा 5 कट्ठा जग्गा 2-4 दिनमा रोपिहालिन्थ्यो। त्यो धान रोपो हो र धान रोपेपछि के गर्ने त? अब फेरि म खेताला जान थालेँ, खेताला बोलाउन थालेँ, खेताला जान थालेँ। दिन 3 रुपियाँ दिन्थे, 3 रुपियाँ भएन 2 माना चामल पनि आउँथ्यो, त्यहाँ टन्नै आउँथ्यो। अनि अब म खेताला जान थालेँ, फेरि चामल ल्यायो, 10 दिन चामल, 10 दिन काम गऱ्यो भने 20 माना चामल आउँथ्यो, त्यहाँ पैसा आउँथ्यो होइन। अनि अब त्यो पैसा नि बुवाहरूले लानुहुन्थ्यो। अब मलाई बल्ल बल्ल मैले तेल किन्नको लागि मैले यति चाहिन्छ मलाई भनेर मैले नरिवलको तेल टाउकोमा लगाउने आफै किन्नुपर्ने, साबुन लुगा धुने आफै किन्नुपर्ने, नुहाउने साबुन आफै किन्नुपर्ने। भएन भने गौरिया खोला गयो, माटो लिएर चिम्टिया माटो, त्यही माटाले नुहायो होइन। आफूलाई त उनीहरूले त लाउँथे होला, लगाइदिन्थे होला, नुहाइदिन्थे छोराछोरीलाई, उनीहरूको त अर्कै हुन्थ्यो नि, तर मेरो लागि हुँदैन थियो। त्यति गरेर दुःख गर्ने भए, त्यही दुःख त्यहीँ तलतिरै तिनै हजुरआमाहरू थिए, तिनै काकाहरू थिए, त्यहीँ वरतिर परतिर सबै आफ्ना थिए, तर मेरो लागि कोही पनि थिएन। कठैबरी भन्ने कोही थिएन। मेरो आफ्नो बुवाले त कठैबरी भन्नु भएन भने अरूले नि कतै कठैबरी भन्छन् त, भन्दैनन्। कामै मात्रै खाने भयो क्या मेरो। अब मेरो भाग 20मा।